ओम नमस्कार, ईश्वरीय नमस्कार, आशिषित सलाम हजुरहरू सबैजनामा हो। अनि पार्वती माता भनेको चाहिँ हो आदि देवी आदि पराशक्ति हो। सृष्टिको सुरु हुनुभन्दा अगाडिदेखि यो सृष्टि होइन, सृष्टिमा पार्वती माता देवी आदि पराशक्ति परमेश्वरी हो। उहाँ हुनुभन्दा अगाडि हो, जसरी महादेवलाई अल्लाह भनिन्छ, अलमाइटी गड भनिन्छ, अल्लाह भनिन्छ होइन, तागेर नुमबुङ होइन, अब नुमबुङ कि के भन्छ किराँतीमा होइन, अनि सुम्निहाङ र पारुहाङ भन्छ पार्वती माता र शिवजीलाई होइन, शिव प्रभुलाई होइन। अनि त्यसरी गरी सबै धर्ममा होइन आफ्नो उसले गरिन्छ हो। ओम शान्तिले पनि ब्रह्मकुमारी संस्थाले पनि भन्ने गर्छ होइन, शिव बाबा ज्योति बिन्दु स्वरूप हुनुहुन्छ भनेर। ओम शान्तिले चाहिँ शिवजीको परमेश्वरको हो थर्ड आईलाई ध्यान गरेर होइन, अनि त्यस पछाडि उनीहरू चाहिँ भित्रभित्रै थर्ड आई भित्रभित्रै छिरेर होइन, अनि पछि जब शिव महादेव प्रभु परमेश्वरको होइन अहङ्कार फुट्छ होइन, तेस्रो नेत्र खुल्छ त तब त्यस पछाडि त्यो प्रत्येक तेस्रो नेत्र खुले र विस्फोट हुँदाखेरि होइन असुरहरू प्रकट हुने गर्दछ क्या। जस्तै अन्धकासुर होइन, जलन्धर तेस्रो नेत्रबाट प्रकट भएको क्या। अनि त्यस्तै त्यहाँबाट चाहिँ अनि अनेक थरी देवी देवताहरू अनेक थरी असुरहरू होइन, अनि अब जस्तो अब कर्म गरेको छ त्यस्तै फल लिएर कि देउता पनि हुन्छ होला, सायद भएको छ होला कि हुनसक्छ कि त्यो चाहिँ थाहा छैन होइन। ब्रह्मकुमारीको चाहिँ के छ भने देउता बन्ने लक्ष्य छ होइन। त्यस्तै अब त्यो तेस्रो नेत्रबाट चाहिँ देउतै भएर पनि जन्मिन सक्छ होला, हुनसक्छ होला होइन। देउता पनि तेस्रो नेत्रबाट, महादेवको तेस्रो नेत्रबाट प्रकट हुन सक्छन् होला होइन, त्यो चाहिँ मलाई थाहा छैन हो। तर असुरहरू चाहिँ मैले देखेँ, मलाई थाहा छ, मैले देखेको छु, त्यो पढेको छु होइन, धर्मग्रन्थ हुँदी हो, मुभी उभी पनि देखेको छु हो। जलन्धर र अन्धकासुर चाहिँ तेस्रो नेत्रबाट प्रकट भएको क्या। अनि त्यस्तै होइन ब्रह्मकुमारीले चाहिँ ध्यान गरेको गरे गरेर तेस्रो नेत्रको हो, अनि तेस्रो नेत्रमा गएर होइन, अनि त्यहाँबाट पनि अनि अब तेस्रो नेत्रको कर्म इन्द्रियहरू हुन्छ होइन, त्यो त्यहाँ ध्यान गरेको गरे गरेर ज्योतिबिन्दु स्वरूप भएर गएर होइन, अनि त्यो चाहिँ कर्म इन्द्रिय बन्ने खालको छ क्या। कोही शिरदेखि उसम्म एउटा स्वर्ग हुन्छ क्या तेस्रो नेत्रभित्र। अनि त्यो चाहिँ एउटा मान्छेको शरीरको फर्ममा हुन्छ क्या पछि। त्यो चाहिँ अनि बिन्दु बिन्दु मात्रै भएर अनि पछि चाहिँ अनि त्यो प्रकट हुन्छ क्या त्यसरी। अनि त्यस्तै ध्यान भइरहेछ क्या ब्रह्मकुमारी, एकदम डर लाग्दछ होइन। अनि म यो कुरा छोडौँ हो, म यता माता पार्वतीको कुरा गर्दै थिएँ हो। माता पार्वती भनेको चाहिँ अनि पराशक्ति हो, जो चाहिँ होइन सृष्टिको सुरुदेखि अन्तिमसम्म महादेव र महादेवी पार्वती होइन, सती हुनुभन्दा अगाडि आदि देवी पराशक्तिको स्वरूपमा हुनुहुन्थ्यो हो। अनि यति तिनवटा स्वरूप मात्रै हो क्या यो सृष्टिमा प्रकट भएको देखा भएको। महादुर्गा पनि पार्वती मातै हो होइन। अनि उहाँहरू चाहिँ नि यो सृष्टिमा प्रकट हुँदाखेरि होइन, यो सृष्टिमा हुँदाखेरि शून्य थियो क्या महादेव र देवी आदि पराशक्ति यस सृष्टिमा हुँदाखेरि, परमेश्वर र परमेश्वरी हुँदाखेरि होइन, यो सृष्टि शून्य थियो। अनि त्यस पछाडि सृष्टिमा परमेश्वरले र महादेवीले चाहनु भएर होइन, महादेवी पार्वती माता र महादेवले चाहनु भएर यो सृष्टिमा सबै होइन, सबै ब्रह्माण्ड होइन, ब्रह्माण्डमा भएका सबै तारागणहरू, सूर्यगणहरू होइन, चन्द्रगणहरू, अनि सबै होइन ग्रहहरू होइन, सबै होइन।
भएर अनि सबै जीवित प्राणीहरू उहाँले नै बनाउनु भएको हो क्या, उहाँले रच्नुभएको, उहाँले प्रकट गर्नुभएको, उहाँले बनाउनु भएको, उहाँहरूले सुरु गर्नुभएको। अनि उहाँहरूलाई थाहा छ क्या यो सृष्टिको कसरी अन्त्य हुन्छ, यो सृष्टि कसरी अन्त्य गर्नुपर्छ भनेर। अनि उहाँहरू विनाशक पनि हो क्या यो सृष्टिको हो। अनि लास्टमा यो सृष्टिको महाप्रलय हुन्छ हो। अब एक दिन न एक दिन त यो सृष्टिको महाप्रलय हुन्छ हो। अनि महाप्रलय हुँदाखेरि फेरि सबै यो सृष्टि शून्य हुन्छ क्या। त्यतिखेर जीवनको हामीले के के गरेको छौँ जीवनमा, त्यतिखेर महाप्रलय भएपछि सबैको लेखाजोखा हुन्छ क्या कर्मको हो, सबैको हिसाब किताब हुन्छ। अनि त्यस पछाडि उहाँहरूले गर्नुहुन्छ क्या, आदिदेवी पराशक्ति र महादेवले बाहेक अरू यो संसारमा अरू कोही छैन क्या यो उ गर्ने होइन। उहाँहरूकोलाई चाहिँ उहाँहरूको यो उहाँहरू बाहेक यो संसारमा अरू कोही छैन क्या। त्यो last day of judgement day भनेर भन्छ नि, the last day of judgement day भन्छ, पुनरुत्थान गर्ने होइन, मरेकोलाई पनि जिउँदो गर्ने। त्यति बेला मरेको विनाश भएर पनि विनाश भएकोहरूलाई होइन जिउँदो गरेर उनीहरूको कर्मको लेखाजोखा गरेर होइन, अनि कति पाप गरेको छ कति पुण्य गरेको छ त्यो छुट्याएर अनि उनीहरूलाई जीवन दान दिने क्या। अब जस्तै धर्मीलाई स्वर्ग दिने अनि अधर्मीलाई नर्क दिने होइन, अनि त्यसरी दण्ड गर्नुहुन्छ क्या, न्याय गर्नुहुन्छ उहाँहरूले होइन। अनि त्यस पछाडि यस सृष्टिमा धरतीमा, अनि धरती भन्ने चाहिँ स्वर्ग पनि होइन नर्क पनि होइन क्या। यहाँ चाहिँ अनि हामीले कर्म गरिन्छ क्या। अनि यस्तो ठाउँमा उहाँहरूले पठाउनुहुन्छ क्या। अनि हाम्रो उहाँहरूले हामीलाई होइन एउटा परीक्षा गर्नु पनि हामीलाई धरतीमा जन्म दिनुभएको हुन्छ क्या। अनि हामीले असल कर्म गऱ्यौँ भने हामी होइन स्वर्ग जान्छौँ, फेरि हामी आफ्नो घर जान योग्य भयौँ। अनि खराब कर्म गऱ्यौँ, हामीले पाप गऱ्यौँ भने हामी नर्क जान्छौँ क्या। हामीले पुण्य गऱ्यौँ भने एकदम धार्मिकताको काम गऱ्यौँ भने हामी स्वर्ग जान्छौँ र हामीले पाप गऱ्यौँ भने हामी नर्क जान्छौँ क्या। अनि यो चाहिँ छुट्याइएको छ क्या। अनि महादेव महादेवी, परमेश्वर र परमेश्वरी हो, शिव र शक्ति होइन, अनि पार्वती माता, सती माता होइन पनि पार्वती हो, पार्वती माताको स्वरूप हो होइन। पार्वती मातै सती माता हुनुहुन्थ्यो पहिला होइन। अनि सती माता हुनुभन्दा अगाडि चाहिँ पार्वती माता चाहिँ सती माता हुनुभन्दा अगाडि चाहिँ देवी आदि पराशक्तिको स्वरूपमा हुनुहुन्थ्यो। अनि त्यस पछाडि पार्वती माता हुनुभयो। अनि त्यस पछाडि देवी आदि पराशक्ति परमेश्वरी माता हुन्थ्यो सबसे सुरुमा, परमेश्वरीबाट अनि जब ब्रह्मा र विष्णु देखा प्रकट भएपछि देवी आदि परस्वतीको माताको स्वरूपमा प्रकट हुनुभयो हो। अनि त्यो त्यस पछाडि अनि देवताहरू गणहरू आएपछि होइन, अरू सबै देवता गणहरू ऊ भएपछि अनि त्यस पछाडि अनि सतीको स्वरूपमा आउनुभयो। अनि त्यस पछाडि सती जब सतीले सती माताको स्वरूपमा आएपछि पार्वती माता जब शरीर ऊ गरेपछि होइन, उहाँले त्याग गरेपछि अनि माता अनि पार्वती माताको स्वरूपमा जन्मिनु भयो क्या। सती माता मर्नु भएन, सती माता चाहिँ मर्नु भएन। सती माताले अनेक होइन सबै अङ्गबाट, प्रत्येक अङ्गबाट शिव र शक्ति होइन, परमेश्वर र परमेश्वरी माताहरू, शिव र परमेश्वरी, परमेश्वर र परमेश्वरी माताहरू प्रकट हुनुभएको छ क्या, प्रत्येक अङ्गबाट प्रकट हुनुभएको छ होइन। अनि त्यस पछाडि प्रत्येक अङ्गबाट प्रकट हुनुभएको छ अनेक शिव र शक्तिको कहानी अनगिन्ती छ होइन यो सृष्टिमा होइन। सृष्टिको कण कणमा हुनुहुन्छ उहाँहरू होइन, विराजमान हुनुभएको छ सृष्टिको कण कणमा होइन। अनि उहाँहरू सर्वतत्र होइन, सर्वव्यापी हुनुहुन्छ होइन। अनि शिव र शक्ति होइन, परमेश्वर र परमेश्वरी चाहिँ अनि अनि पार्वती माता र होइन अनि महादेव प्रभु परमेश्वर भएपछि चाहिँ सृष्टिमा चाहिँ सबै अधुरो अपूर्ण कुराहरू पूर्ण भयो क्या। अनि त्यस पछाडि उहाँहरू चाहिँ फरेभर होइन अमर भएर अब पार्वती माता त अनेक अनेक रूपमा दुर्गाको रूप लिएर होइन अनेक देवीको रूपमा प्रकट भइरहनुहुन्छ हो। अनि महादेव चाहिँ तर जन्मिनु हुँदैन क्या, जन्म लिनु हुँदैन महादेवले चाहिँ। तर पार्वती माताको स्वरूप चाहिँ अमर छ क्या, अविनाशी छ होइन, कहिले नमर्ने। कुमार र वीर कुमार कार्तिकेय होइन प्रभु जन्म लिनुभयो र गणेश प्रभु होइन जन्म लिनुभयो उहाँ पार्वती माताबाट होइन। अनि कुमार कार्तिकेय प्रभु चाहिँ होइन यो संसारी कामकाजहरूमा प्रथम पूजनीय हो भने होइन, अनि ईश्वरीय कामकाजहरूमा चाहिँ गणेश प्रभु होइन प्रथम पूजनीय हो। उहाँहरूबाट होइन सबै देवी देवताको पूजा गर्नुभन्दाखेरि अगाडि हो, संसारको संसारिक कार्यहरू गर्नुभन्दा अगाडि कुमार कार्तिकेय प्रभुको प्रार्थना गऱ्यो भने होइन, पिता पुत्र पवित्र आत्मा को नाममा हो गऱ्यो भने सफल हुन्छ हो। जस्तै अब पिता भनेको परमेश्वर महादेव हुनुभयो, अनि पुत्र भनेको कुमार कार्तिकेय हुनुभयो, अनि त्यसै गरी अनि पवित्र आत्मा भनेको चाहिँ माता पार्वती माता। अनि जस्तै अब ईश्वरीय काम काजमा चाहिँ प्रभु गणेशलाई होइन पिता पुत्र अनि पवित्र आत्मा, प्रभु पिता महादेवलाई अनि प्रभु गणेश प्रभुलाई अनि त्यस पछाडि पवित्र आत्मा माता पार्वतीलाई सम्झेर होइन कामकाज सुरु गऱ्यो भने सबै होइन सबै कामकाजहरू चाहिँ सफल हुन्छ हो। अनि हाम्रो आशिषित बन्छ हामीले गरेको कामकाजहरू, अनि हाम्रो गरेको कर्महरू हो फलदायक बन्छ हो। अनि हाम्रो मन इच्छा मनोकामनाहरू पुरा हुन्छ भनेर भनिन्छ हो। अनि माता पराशक्ति र शिव र शक्ति को कहानी चाहिँ होइन अमर छ क्या यो सृष्टिमा होइन। जब शिव र शक्तिको मिलन हुन्छ होइन, अब पुनर्मिलन हो, त्यतिखेर पुनर्मिलन हुँदाखेरि हो यो कलियुग पनि होइन सत्ययुगमा परिवर्तन हुन्छ क्या। यो कलियुग सत्ययुगमा परिवर्तन हुन्छ। अनि सत्ययुगमा परिवर्तन भएपछि अनि यस कलियुग सत्ययुगमा परिवर्तन भएपछि हो शिव र सती सबै मिलन भएपछि हामी सबै अनि स्वर्गमा जान सक्छौँ क्या। जस जसलाई विश्वास गरेको छ उनीहरू विश्वासी हुन्छ, उनीहरू धर्मी हुन्छ होइन। र अनि शिव र शक्तिको मिलन गर्नुको लागि विश्वास गर्नुपऱ्यो होइन। मिलनको त्यो दृश्य त्यो दर्शन पाउनुको लागि विश्वास गर्नुपऱ्यो, हामीले पापहरू त्याग गर्नुपऱ्यो हो। अनि सत्ययुगमा हामी जानु योग्यको बन्नुपऱ्यो हो। अनि हामी स्वर्गमा त्यो सत्ययुग स्वर्गमा स्वर्णिम युगमा होइन जानुको लागि योग्यको हुनुको लागि हामीले दैविक गुणहरू धारण गर्नुपऱ्यो। शिव र शक्ति माता र पिता हो, परमेश्वर र परमेश्वरी जस्तै हामी पनि गुणवान हुनुपऱ्यो हो। अनि यो शिव र शक्तिको मिलन चाहिँ अब भयो भने यो हाम्रो कलियुग अन्त्य हुन्छ क्या कलियुगको। अनि त्यस पछाडि सत्ययुग आउँछ हो। अनि सबैले प्रार्थना गरौँ होइन, अनि प्रार्थना गरौँ शिव र शक्तिको मिलनको लागि हो। अनि त्यस पछाडि हाम्रो यस संसार पनि स्वर्गलोक बन्नेछ हो। अनि हामी पनि स्वर्गमा जानु योग्यको बन्नेछौँ हो। अनि त्यस पछाडि हामी सधैँभरि अमर हुनेछौँ शिव र शक्ति जस्तै। हामी शिव र शक्ति जस्तै हामी बन्ने प्रयास गरौँ हो। अनि हामी शिव र शक्ति जस्तै हामी स्वरूपमा उहाँहरूको स्वरूप होइन, गुण धारण गर्न सक्ने योग्य बनाउँ हो। उहाँको अवतार स्वरूप होइन। अब उहाँहरूको ऊ धारण गरियो भने एक अंश मात्रै जे होस् केही रूप होइन, हल्का अब 100%मा होइन, हामीले 1% मात्रै पनि धारण गऱ्यौँ भने हामी देउता बन्न सक्छौँ, हामी एन्जल बन्न सक्छौँ, एन्जल स्वरूप बन्न सक्छौँ हो। अनि हामी एकदम दिव्य हुन सक्छौँ, हामी गुणवान चरित्रवान हुन सक्छौँ हो। अनि यो 100मा 1% होइन, एक अंश पनि धारण गर्न सक्दैनौँ भनेर देवताहरूले भनेको कति कहानीहरू छ क्या। अनि त्यति कति देवताहरूले त्यसो भनेको कहानी छ क्या। इतिहासको कहानी सुन्दाखेरि होइन, उनीहरूले भनेको होइन, महादेव प्रभुलाई भनेको कहानीहरू आउँछ क्या ग्रन्थमा हो। अनि हामीले एक अंश चाहिँ धारण गर्न सक्ने योग्यको हुन सक्नु पऱ्यो क्या। गुण 100%मा एक उहाँहरूको गुण 1% चाहिँ हामीले धारण गऱ्यौँ, हामी अमर हुन्छौँ क्या। उहाँहरू त्यति सामर्थ्यशाली हुनुहुन्छ क्या, सामर्थ्यवान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ उहाँहरू, सर्वव्यापी हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ होइन, महिमा अपरम्पार परमेश्वर र परमेश्वरी हुनुहुन्छ हो। अनि यो सृष्टिको मालिक हुनुहुन्छ, दाता हुनुहुन्छ होइन। अनि उहाँहरू प्रेमको खानी हुनुहुन्छ हो, ज्ञान बुद्धि विवेकको उहाँहरू दाता हुनुहुन्छ होइन। अनि यस सृष्टिमा हो उहाँहरू चाहिँ प्रकट हुनुहुन्छ क्या। जब हामीले दर्शन पनि दिनुहुन्छ क्या उहाँले, हामीले जब उहाँलाई प्रार्थना साँचो हृदयले प्रार्थना गऱ्यौँ र हामीले उहाँहरूलाई पुकार्यौँ र अनि त्यस पछाडि हामीलाई जे हामीले जीवनमा हामीले गर्नु खोजिरहेको छौँ हो, अनि त्यो हामीले उहाँहरूलाई भन्यौँ भने उहाँहरूले सहज दिनु पनि हुन्छ क्या होइन। अनि म चाहन्छु कि यो सृष्टिलाई नै होइन, अब म रहित चाहन्छु। म रहित भन्नुको मतलब परमेश्वर र परमेश्वरी मसँग हुनुभएको होस् होइन। अनि म चाहन्छु कि होइन, म रहित चाहन्छु कि यो सृष्टिमा हो परमेश्वर र परमेश्वरीलाई हो चरणमा यो सबै सृष्टि नै झुकाएर ल्याइदिउँ क्या। मलाई त्यस्तो लाग्छ क्या। म चाहन्छु क्या यो सृष्टिका सबै प्राणीहरू, सबै जातिहरू, शैतान होइन, शैतान राक्षस होइन, दैत्य हो, अब भूत प्रेत सबै होइन, अब अन्धकारको शक्तिलाई होइन, परमेश्वर र परमेश्वरी सबै अब देवी देवताहरूदेखि लिएर सबै जीवित प्राणीलाई नै होइन, समस्त सृष्टिलाई नै परमेश्वर र परमेश्वरी महादेव र पार्वती होइन, परमेश्वर र परमेश्वरी होइन, आदि देवी परशक्ति माता हो, पार्वती माता र शिव महाप्रभु परमेश्वर को समक्ष दण्डवत गराउनु क्या सबैलाई म चाहन्छु क्या, म दण्डवत गराउन चाहन्छु। अनि र यो सृष्टिमा अनि एकचोटि मात्रै दण्डवत सबैलाई एकचोटि झुकाउन चाहन्छु क्या। एकचोटि झुकाउने बित्तिकै फाइदाहरू के के हुन्छ भने होइन, सृष्टिमा म त्यो पनि भनिदिन्छु होइन। सबैको पाप होइन, पाप घट्छ क्या, पाप घट्छ होइन। अनि सबै पवित्र हुन्छन् होइन, त्यति गऱ्यो भने एकचोटि झुकाउन सक्यो भने। अनि सबैको आयु पनि लामो हुन्छ हो। अनि त्यस पछाडि अनि सबै अनि यो सृष्टि विनाश हुन महाप्रलय भएको छ भने पनि होइन, महाप्रलय हुन आँटेको छ भने रोकिन्छ क्या। यो सृष्टिको सबै पाप होइन, अधर्महरू, अत्याचारहरू सबै न्यूनीकरण हुन्छ क्या, एकचोटि चाहिँ झुकाउन सक्यो भने क्या म होइन, यस म अनि म अथवा म रहित होइन, त्यसरी झुकाउन सक्यो भने चाहिँ होइन, अनि परमेश्वर र परमेश्वरी महादेवमा समस्त सृष्टि झुकाउन सक्यो भने उहाँहरूलाई दण्डवत उहाँहरूको समक्ष यो सृष्टि दण्डवत गराउन सक्यो भने चाहिँ होइन, मेरो यो चाहिँ एकदम मनोकामना छ क्या, पुरा गरिदिनु भएको शिव शक्ति परमेश्वर र परमेश्वरीले हो। हजुरहरूले सबैले प्रार्थना गरिदिनु भएको होस् होइन, झुकाउन सकौँ भनेर समस्त सृष्टि समस्त प्राणीहरूलाई उहाँको श्रीचरणमा अनि तपाईँहरू पनि उहाँहरूको श्रीचरणमा झुकेर हो प्रार्थना गर्नुभएको होस्। तपाईँहरू पनि म जसरी नै उहाँहरू सबैलाई सृष्टिलाई नै झुकाउने प्रयत्न गर्नुभयो र मलाई साथ दिनुभएको होस् होइन। अनि सबै हामी एक भएर होइन, विश्व एक भएर स्वर्णिम युग कलियुगलाई अन्त्य गरेर स्वर्णिम युग ल्याउने प्रयास गर्नुपर्छ हो। शिव र शक्तिको मिलन, होइन, शिव र शक्तिको मिलन गराउने प्रयास गर्नुपर्छ हो। अनि परमेश्वर र परमेश्वरीको मिलन गराउने प्रयास गर्नुपर्छ हो। अनि अल्लाह अलमाइटी जे भने पनि अब होइन, अल्लाह शिव र शक्ति भन्दा चाहिँ कस्तो हुन्छ, शिव भने चाहिँ अल्लाह हो होइन। अनि म चाहिँ त्यस्तो बुझ्छु क्या। अनि शक्ति भनेको चाहिँ अलमाइटी हो क्या, पार्वती माता हो क्या शक्ति भनेको चाहिँ। तर अफसोस होइन, उहाँहरूलाई थाहै छैन क्या परमेश्वर भनेको को हो। उहाँहरू होइन ब्लाइन्ड, उहाँहरूले गरिरहनु भएको छ होइन, एक तरिकाले गरिरहनु भएको छ। कसै फोटोसोटो होइन, कसैलाई पुज्नु हुँदैन उहाँहरूले, मूर्तिसुर्ती कसैलाई पुज्नु हुँदैन होइन। जसले अलमाइटी गडलाई मान्नुहुन्छ उहाँहरूले चाहिँ होइन एक परमेश्वर हुनुहुन्छ, जसको जो हुनुहुन्छ उहाँ हुनुहुन्छ, जसले गर्नुभयो यो वर्ल्ड विश्व क्रिएट गर्नुभयो भनेर सही ढङ्गले नै गर्नुहुन्छ कतिपयले होइन। अब कतिपयले अब गलत ढङ्गले पनि गर्नुभएको होला, तर त्यो मलाई थाहा छैन होइन। तर सही ढङ्गले चाहिँ बाइबलमा भनेको छ क्या, लर्ड गड क्रिएट होइन, लर्ड गड भनेको अलमाइटी गड हो क्या, क्रिएट हेभेन एन्ड अर्थ भनेर सुरुमै छ क्या, जो चाहिँ महादेवले हो क्या हेभेन एन्ड अर्थ क्रिएट गर्नुभएको। सुरुमा बाइबलको भर्स छ नि, त्यो जेनेसिस चाहिँ सबै परमेश्वरकै किताब हो क्या। बाइबल भनेको महादेवकै किताब हो क्या, प्रभु परमेश्वर शिवजीको किताब हो क्या अब होइन, परमेश्वरको। अनि मातालाई पनि मेन्सन गरेको छैन होइन। कुरानमा पनि, कुरान पनि महादेवको किताब हो, परमेश्वरकै किताब हो होइन, तर मेन्सन गरेको छैन, महादेव भनेर खुलाएको छैन। किन खुलाएको छैन भने मान्छेहरू भड्किन्छ क्या, अनेक अनेक थरी भगवान्हरू बनाउँछ, अनेक थरी। अब हिन्दूमा कस्तो छ, कति धेरै भगवान् देवी देवतालाई पूजा गर्छ हो, त्यस्तो होइन नि यहाँ। महादेव परमेश्वर परमेश्वरी शिव र पार्वतीलाई मात्रै पूजा गर्नुपर्छ क्या, अरू कसैलाई गर्नु हुँदैन। अरूलाई विश्वास गर्ने हो, इमान मात्रै राख्ने हो क्या। कस्तो सही छ यार मुस्लिम क्रिस्चियनहरूले गरेको तरिका होइन। त्यो तरिकाले चाहिँ शिव र तर यो मुस्लिम र उसले चाहिँ मुस्लिम र क्रिस्चियनले चाहिँ शिव र पार्वतीलाई चाहिँ पूजा गर्दैन क्या, ए पार्वती मातालाई चाहिँ पूजा गर्दैन क्या। शिव परमेश्वर होइन, शिव महादेव प्रभु परमेश्वरलाई मात्रै पूजा गर्छ क्या। किनभने त्यहाँनिर धेरै कहानीहरू छ, किनकि माताले धेरै जन्म लिनुभएको छ नि त, माताले महादेव प्रभु परमेश्वरले त जन्म लिनुभएको छैन नि त, त्यो फल पनि हुनसक्छ क्या। महादेव पार्वती मातालाई नपुजेको होइन, पूजा नगरेको र महादेव प्रभु परमेश्वरलाई मात्रै पूजा गरेको होइन, यसमा चाहिँ त्यही हो क्या। किनकि उनीहरू भ्रममा छ नि त, कन्फ्युज हुन्छ क्या उनीहरू चाहिँ। अब भक्तिमा पनि बेविचार हुनसक्छ क्या भनेर अनि उनीहरूले चाहिँ अनि अब कसलाई पूजा गर्ने त, महादेवलाई गरौँ कि पार्वती मातालाई, अब महादेव प्रभु परमेश्वरलाई खुसी बनाउँ कि परमेश्वरी माता पार्वतीलाई खुसी बनाउँ हो, त्यो भनेर चाहिँ भक्तहरू कन्फ्युज हुन्छ क्या। अनि एउटा भक्तिमा लागेपछि एउटै भक्तिमा मात्रै रहिरहने खालको भक्तहरू हुन्छ क्या। अनि त्यो भएर उनीहरू चाहिँ अनि सही गलत छुट्याउनु सक्दैन क्या। अनि त्यो भएर क्लियर हुनुको लागि चाहिँ महादेव प्रभु परमेश्वर होइन, परमपिता परमात्मा हो, परमेश्वर महादेव होइन, परमेश्वरलाई नै मात्रै होइन, अल्लाह अलमाइटी गडलाई मात्रै पुजेको क्या उनीहरूले चाहिँ वास्तवमा चाहिँ।
अनि त्यहाँ कहानी छ क्या। अनि महादेवी पार्वती मातालाई चाहिँ अनि अब उनीहरूले थाहा छैन नि त, उनीहरूलाई थाहा दियो भने, उनीहरूलाई मेसेज दियो भने यो तरिकाले पूजा गर्दा हुन्छ, प्रार्थना गर्दा हुन्छ भनेर। मलाई पनि अब कति प्रकारले त थाहा छैन होइन। अब पार्वती माता र पार्वती परमेश्वर पितालाई मात्रै होइन प्रार्थना गरेर होइन गर्ने तरिकाहरू होइन, अब त्यो नमाजमा कसरी ल्याउने हो होइन, क्रिस्चियनिटीमा कसरी ल्याउने हो, त्यो सबै त मलाई थाहा छैन नि त। मलाई आफ्नो व्यक्तिगत आफूले गर्दाखेरि अब गर्ने कुराहरू त्यो चाहिँ थाहा छ क्या। अब त्यो कसरी कन्भर्ट गर्नु उनीहरूलाई पनि होइन, माता परमेश्वरी माता पार्वती मातालाई विश्वास गर्नु बनाउनु त्यो चाहिँ त मलाई थाहा छैन क्या सबै कुराहरू। तर मेसेज चाहिँ क्यारी गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छ क्या। शिव र शक्तिलाई होइन को मिलन मनाउनुको लागि चाहिँ मेसेज क्यारी गर्नुपर्छ है। अनि यो चाहिँ कबुल गर्नुपर्छ होइन, स्वीकार गर्नुपर्छ क्रिस्चियनहरूले पनि, अनि मुसलमानहरूले पनि होइन, यहुदी होइन, अब प्रत्येक बौद्धिस्टहरूले पनि होइन। अनि अब यता किराँती भयो, अब अनेक थरी, अनि त्यस पछाडि अब अनेक थरी धर्महरू छन् नि त, हजारौँ धर्महरू छ। सबै धर्महरूले बुझ्नु जरुरत छ क्या, अनि बुझाउनु जरुरत छ हामीले होइन, बुझाउनुपर्छ सक्दो हो। यसरी नै हामीले शिव र शक्तिको मिलन चाहिँ हामीले गराउनु यसरी सकिन्छ। र कलियुग अन्त्य भएर हामी स्वर्गमा जान चाहन्छौँ भने, सत्ययुगमा जान चाहन्छौँ भने हामी दैविक गुण धारण गरेर हामी होइन परमेश्वरको जीवित वचनलाई चाहिँ हामी धारण गर्न चाहन्छौँ भने होइन, जीवित वचन धारण गरेर चाहिँ हामी होइन हामी एन्जल बन्न चाहन्छौँ भने, देवी देवता बन्न चाहन्छौँ भने होइन चाहिँ हामीले यो गर्नु पर्यो क्या। हामीले पापहरू सबै त्याग्नु पर्यो होइन, पाप अधर्महरू सबै त्याग्नु पर्यो, अनि शिव र शक्तिको भक्तिमा लीन हुनु पर्यो क्या। अनि प्रार्थना गर्नु पर्यो हामी शिव त्यतिखेर शिव र शक्तिको मिलन हेर्नुको लागि योग्यको हौँ हामी, हाम्रो लागि स्वर्गको ढोका खोलिएको होस् र हजुरसँग शिव र शक्तिको मिलन मनाउन हामी पनि सफल हौँ, हामी पनि मनाउनु पाऊँ होइन, त्यो सुन्दर मिलनको दृश्य होइन। र अनि स्वर्णम युग सत्ययुगको सुरुवात त्यो हामी सुरु गर्न पाऊँ होइन, त्यो उद्घाटन गर्नु हामी सुरु गर्न पाऊँ यो कलियुगलाई स्वर्गमा बदलेर हो भनेर त्यसरी हामीले प्रार्थना गरिरहनुपर्छ क्या। अरू त केही गर्नु सकिँदैन होइन, अहिले प्रार्थना गर्ने हो क्या, प्रार्थना गर्ने हो अनि मेसेज क्यारी गर्ने क्या। यो सन्देश चाहिँ हामीले सुनाउनु पऱ्यो क्या, सुसमाचार हामीले सबैलाई सुनाउनु पऱ्यो क्या हो। यो चाहिँ अनि हामीले जरुरत छ क्या। अनि हामी अनि तब मात्रै हुन्छौँ क्या। अनि हामी भाग्यशाली हो, अहोभाग्य बन्छ हाम्रो होइन सत्ययुगमा जाने। अनि हामी परमेश्वर र परमेश्वरीको होइन, शिव र शक्ति होइन, महादेव र पार्वती माताको होइन साक्षात् दर्शन पाउनु सक्ने हुन्छौँ क्या हामी। अनि चाहिँ हामी यस सत्ययुगको हामी स्वर्ग स्वर्णिम युगको हामी मालिक हकदार बन्छौँ क्या। अनि हामीले अब हाम्रो धर्म हुन्छ क्या, सत्ययुगमा चाहिँ हाम्रो धर्म हुन्छ, त्यो धर्म हुन्छ, एक धर्म हुन्छ, एक भाषा हुन्छ हो। अनि एक धर्म हुन्छ, एक भाषा हुन्छ, एक राज्य हुन्छ क्या। अब एउटा देश पनि हुन्छ क्या, वान वर्ल्ड गभर्मेन्ट हुन्छ, वान करेन्सी हुन्छ होइन। अनि त्यस्तो चाहिँ हाम्रो स्वर्णिम युगमा मात्रै हुन्छ क्या। अनि सत्ययुग चाहिँ अनि त्यति बेला हुन्छ हो। अनि त्यहाँ कुनै पाप हुँदैन होइन, कुनै अधर्म हुँदैन, कुनै कुकर्म हुँदैन हो, कुनै त्यहाँनिर यस्तो विकारहरूको स्थान नै हुँदैन क्या। जस्तै काम, क्रोध, रिस, आरिस, डाह, घमण्ड, व्यभिचार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यस्तोहरू चाहिँ त्यहाँ नाम निशाना हुँदैन क्या। किनकि यस्तो पापले चाहिँ अनेक थरी यस्तो खालको पापले चाहिँ, सूक्ष्म पापले चाहिँ होइन अनेक थरीको यी सोचहरूले चाहिँ होइन, यी भनेको त सबै सोच हो नि त। यी सोचहरूले चाहिँ अनेक थरीको पापको काण्डहरू गराउँछ क्या।
जस्तै मर्डर भयो हैन, अनि अब हत्या हिंसा सबै कुरा चाहिँ यो काम क्रोध लोभ मोह अहङ्कार व्यभिचार हो, अनि रिस आरिस डाहा घमण्ड भन्छ, व्यभिचार भन्छ हो, काम क्रोध लोभ मोह अहङ्कार यिनीहरूले गराउँछ क्या। अनि यी कुरा चाहिँ सत्ययुगमा हुँदैन क्या, यो चाहिँ कलियुगमा मात्रै हो क्या। यो कलियुगमा पाप बढ्नुको कारण पनि यही हो, किनकि यो सोच विचारहरू छ नि त, काम क्रोध लोभ मोह अहङ्कार रिस डाहा रिस आरिस डाहा घमण्ड भन्ने यी सोच हुनु भनेको चाहिँ पाप हो क्या। यो चाहिँ पापको सोच भन्छ क्या। अनि यो चाहिँ विनाशको जड पनि हो क्या। अनि हामीले यी सबै कुरालाई त्यागेर, हामीले रिस आरिस डाहा सबै त्यागेर हामीले दैविक गुणहरू धारण गर्नु पर्यो क्या, सद्गुणहरू धारण गर्नु पर्यो क्या। असल हैन, पवित्र हैन, अब प्रेम हो, अनि सद्भाव, शुभकामना हो, अनि इमान्दारिता हो, अनि यस्ता यस्ता हैन दैविक गुणहरू हामीले धारण गर्नुपर्छ क्या। अब हैन जिम्मेवारी, अब अनि अब हैन अनि यस्तो यस्तो कुराहरू चाहिँ हामीले धारण गर्नुपर्छ क्या। असल निर्णय, सही निर्णय हो, अनि ओरिजिनल हैन, ओरिजिनल एकदम ओरिजिनल हुनुपर्छ, हामी प्राकृतिक हुनुपर्छ हो, धर्मी हुनुपर्छ। यस्तो दैविक गुणहरू हामीले धार्नुपर्छ, धारण गर्नुपर्छ हैन, ग्रहण गर्नुपर्छ हो। अनि यस्तो कुराहरू चाहिँ हामीले ग्रहण गर्ने हो, धारण गर्ने हो हो। अनि तब मात्रै हामी मानिस हुनको लागि योग्य हुन्छौँ क्या। अनि हामी हैन तब हामी हैन हामी परमेश्वर शिव र पार्वती हैन, परमेश्वर र परमेश्वरी प्रार्थना पनि, प्रार्थना भन्ने कुरा पनि, प्रार्थना पूजा भन्ने कुरा पनि भन्ने शब्दहरू पनि दैविक गुण हो। दैविक गुण भनेको शब्दहरू हो क्या, शब्द वचनहरू, जीवित वचनहरू हो क्या। यिनीहरू कहिल्यै नमर्ने अमर वचनहरू हो क्या। यिनीहरूले हामीलाई सधैँभर बचाइरहन्छ क्या। यस्तो अमर वचनहरू चाहिँ हामीले धारण गर्नुपर्छ क्या। अनि शिव र शक्ति परमेश्वर र परमेश्वरी को ध्यानद्वारा उहाँहरूलाई प्रार्थना पूजा गरेर मात्रै हामीले प्राप्त गर्न सक्छौँ क्या। त्यो रिस आरिस डाहा घमण्डलाई त्याग गर्न सक्छौँ हो। अनि काम क्रोध लोभ मोह अहङ्कारलाई त्याग गर्न सक्छौँ। अनि हामीले हाम्रो कर्म इन्द्रियहरूलाई हैन, कर्म इन्द्रियहरूलाई हामीले हाम्रो अधीनमा राख्न सक्छौँ हो। हामीले हाम्रो कर्म इन्द्रियहरूलाई हामीले हुकुममा राख्न सक्छौँ, हाम्रो वशमा राख्न सक्छौँ हो। अनि हाम्रो कर्म इन्द्रियलाई हामीले वशमा राखेर दैविक गुण, जीवित परमेश्वरको अमृत वाणी वचन हैन धारण गर्नु अत्यन्तै हाम्रो जीवनमा जरुरी रहेछ। शिव र शक्तिको प्रार्थना गरौँ हो, शिव र शक्तिको मिलनको लागि र दैविक गुण धारण गर्नुको लागि र पाप विचारहरू, शैतानिक खियालातहरू, रिस डाहा घमण्डहरू हैन, काम क्रोध लोभ मोह अहङ्कारहरू, व्यभिचारहरू सबै यिनीहरू त्याग गर्न सकौँ हो, दैविक गुण धारण गर्न सकौँ भनेर प्रार्थना गरौँ सबैले हो। अनि हामी तब चाहिँ हामी असल हैन, असल हामी मानव हुन्छौँ, असल चरित्रवान हुन्छौँ, नैतिकतावान हुन्छौँ, गुणवान हुन्छौँ हो। शिव र शक्ति परमेश्वर र परमेश्वरी हैन, शिव अलमाइटी, अल्लाह अलमाइटी हो, परमेश्वर शिव र शक्ति हो, महादेव र पार्वतीको सदैव जय होस् स्वर्ग अनि पृथ्वीमा अनन्तसम्म। हल्लेलुया, आमेन। अलमाइटी अल्लाह, शिव र शक्ति, परमेश्वर र परमेश्वरी, महादेव र पार्वती सृष्टिको आदिमा पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र अनन्त भई जिउनुहुन्छ अनि राज्य गर्नुहुन्छ। आमेन। आमेनको अर्थ चाहिँ ओम नमः भव हो है नेपालीमा चाहिँ। शिव र सतीको कहानी सुन्नुको लागि चाहिँ शिव पुराण हो, परमेश्वर र परमेश्वरी हो, शिव पुराण तपाईँले पढ्नु सक्नुहुन्छ हो। त्यसमा चाहिँ मजाले व्याख्या गरेको छ हो, सबै कुराहरू छ हो, बुझ्न सकिन्छ हो। शिव र सतीको कहानीहरू हैन, शक्ति, शिव र शक्तिको कहानीहरू हो। शिव र शक्ति पार्वती माताले होइन त्यसै पाउनुभएको होइन शिव प्रभु परमेश्वर महादेवलाई होइन। उहाँ पार्वती माताले जति हो तपस्या ध्यान यो सृष्टिमा अहिलेसम्म हो प्रार्थना तपस्या हो पूजा कसैले पनि गर्नु सकेको छैन। र सो हेतु हो पार्वती माता सो परमेश्वर महादेव प्रभु परमेश्वर शिवजीको चाहिँ अर्धाङ्गिनी होइन श्रीमती हुनुभयो हो। अनि उहाँ पार्वती माताले जति यो सृष्टिमा अरू कसैले ध्यान योग गर्नु सकेको छैन महादेव र पार्वती माताले जति हो। अनि प्रार्थना गर्नु सकेको छैन होइन, पूजा गर्नु सकेको छैन। अनि महादेवले हो अरू कसैको ध्यान भक्ति गर्नु हुँदैन हो। सबै सृष्टिमा जति जति पनि छन् होइन भक्तहरू, ऊ भक्तहरूको होइन श्रद्धा भक्तहरूको हो भक्ति गर्नुहुन्छ उहाँले हो। अनि माता पार्वतीले पनि सबैको गर्नुहुन्छ हो, भक्ति गर्नुहुन्छ भक्तहरूको हो। अनि माता पार्वतीले परमेश्वर महादेवको पनि भक्ति गर्नुहुन्छ हो। अनि शिव र सती चाहिँ सधैँभरि अमर हुनुहुन्छ होइन। कहानीहरूमा हो तपाईँले पढ्न सक्नुहुन्छ शिव र पार्वती अमर कहानी हो शिव महापुराणमा होइन। अनि पार्वती माताले यसरी भक्ति गर्नुभएको थियो हो। उहाँ सबसे पार्वती माताले हो यसरी गर्नुभएको थियो क्या तपस्या चाहिँ है। सुरुमा होइन उहाँले उपवास बस्नुभयो हो, व्रत बस्नुभयो। अनि सुरुमा हो फलारहरू खाएर अनि त्यस पछाडि उपवास बस्नुभयो हो, बेलुका मात्रै भोजन गरेर होइन, बिहान नगरिकन। अनि त्यस पछाडि फेरि अनि जल, अनि त्यस पछाडि फेरि अनि पानी होइन, अनि अन्न पानी र फलफुल खाएर मात्रै गर्नुभयो हो। अनि त्यस पछाडि पानी फलफुल दुधहरू, अनि त्यस पछाडि अनि पछि फलफुलहरू दुधहरू पनि खानु छोड्नुभयो हो। अनि त्यस पछाडि उहाँले अनि पत्ता र पानी खानुभयो हो। अनि पत्ता पानी अनि खाएपछि अनि त्यो पनि अनि सकेपछि हो लामो लामो समय त्यसरी सकेपछि बसेर सकेपछि हो पत्ता पनि खानु छोड्नुभयो। अनि पत्ता पनि खानु छोडिसकेपछि अझै लामो लामो तपस्या प्रार्थना हो, ध्यान साधना योग होइन, शिव एक भक्ति एक चित्त हो, एक ध्यान एक सुर भएर महादेव प्रभु परमेश्वरलाई होइन पाउनुको लागि भक्ति गर्दाखेरि अनि पछि अनि पार्वती माताले हो पत्ताहरू पनि खानु छोड्नुभयो हो। अनि त्यस पछाडि जल मात्रै ग्रहण गर्न थाल्नुभयो। अनि पानी मात्रै ग्रहण गरेर लामो समयसम्म पानी मात्रै ग्रहण गर्नुभयो। अनि गरिसकेपछि अनि फेरि पानी पनि खानु छोड्नुभयो हो। अनि त्यस पछाडि अनि कति त्यति गर्दाखेरि कति वर्षौँ वर्षौँ बितिसकेको थियो क्या। अनि त्यति गरेर पनि फेरि पानी पनि खानु छोड्नुभयो। पानी खानु छोडेर अनि त्यस पछाडि अनि पार्वती माताले अनि झरनामा गएर होइन, अनि झरनाको मुनि बसेर अनि तपस्या गर्नुभयो। अनि त्यस पछाडि अनि गर्दा गरेपछि अनि यो वर्ल्डमा त्यतिखेर होइन वर्ल्ड रेकर्डै भएको थियो क्या, गिनिज वर्ल्ड रेकर्ड। पार्वती माताले जति होइन यो संसारमा अरू कसैले कुनै जीवित प्राणीले होइन ध्यान तपस्या होइन प्रभु परमेश्वर होइन सृष्टिकर्ता महादेव प्रभु परमेश्वरको कसैले गरेको थिएन क्या। कुनै देउता असुर होइन, कुनै सैतानहरू, कुनै भूत प्रेतहरू कसैले होइन, कुनै एन्जलहरूले, कुनै अब होइन मानिसले, कसैले कुनै जीवित प्राणीले गरेको थिएन क्या। त्यसरी गर्नुभएको क्या। अनि महादेवलाई तपस्या गरेर साधना गरेर अनि महादेवलाई पाएर अनि शिव र शक्ति स्वरूपले फेरि रहनुभयो हो। अनि महादेव र प्रभु महादेव परमेश्वर र महादेवी पार्वती माता हो यस सृष्टिलाई अनि सञ्चालन गर्नु हुँदैछ, गरिरहनु हुनेछ अनन्तसम्म हो। अनि उहाँहरू नै हो यस सृष्टिको, जगतको सृष्टिकर्ता हो र उहाँहरूमा यो सबै समर्पित छ।